नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। धार्मिक पर्वहरू नेपाली समाजका विविध समुदायबीचको सद्भाव, सहिष्णुता र सांस्कृतिक एकताको प्रतीक हुन्। तर विडम्बना यस्ता अवसरमा हुने साना कमजोरीले समेत कहिलेकाहीँ ठूलो तनावको रूप लिने गरेको छ। विगतका घटनाहरूले र घटेका घटनाहरूले सुरक्षा निकायलाई पर्याप्त पाठ सिकाउनु पर्ने थियो, तर प्रत्येक संवेदनशील घटनामा सुरक्षा व्यवस्थापनमा कमजोरी दोहोरिने क्रम यथावत नै छ। तर यसमा दोष सुरक्षा निकायको मात्रै होइन। सामाजिक सञ्जालमा अफवाह फैलाउने, उत्तेजक नाराबाजी गर्ने, अर्काको धार्मिक आस्था र संस्कृतिप्रति असहिष्णु व्यवहार देखाउने प्रवृत्तिले पनि समाजलाई विभाजित बनाइरहेको छ। बहुधार्मिक र बहुसांस्कृतिक देशमा सबै नागरिकले एकअर्काको विश्वास, संस्कार र पर्वप्रति सम्मान देखाउनु नै दीर्घकालीन शान्तिको आधार हो। सुनसरी घटनाले अहिले देश नै तरङ्गित छ। यस्तो अवस्थामा सरकार मौन देखिएको छ। सरकारले यस्तो गम्भीर परिस्थितिमा सक्रिय रूपमा संवाद, समन्वय र विश्वास निर्माणको पहल गर्नुपर्ने हो। सम्बन्धित पक्षसँग तत्काल छलफल, निष्पक्ष छानबिन र अफवाह नियन्त्रणमा सरकार अग्रसर हुनुपर्छ। यस्ता विषयमा दलगत नेताहरूभन्दा राज्यको नेतृत्व बोल्नुपर्छ। सरकारले सर्वदलीय बैठक बोलाएर साझा धारणा निर्माण गर्नुपर्ने, स्थानीय समुदायका अगुवा, धार्मिक नेता र नागरिक समाजलाई समेत संवादमा सहभागी गराउनु पर्ने हो। तर प्रधानमन्त्री बालेन्द्र शाह यसमा चुकेका छन्। देशभित्र ठूला काण्डहरू मचिँदा स्टेक होल्डरको रूपमा सरकार प्रमुख नै अग्रसर बन्नुपर्छ। सत्तारूढ दलको सभापतिको हैसियतमा रवि लामिछानेले अग्रसरता देखाइरहेका छन्। राजकीय नजिरमा यो उति सुहाउने कुरा भने होइन। यसमा सरकार प्रमुखको हैसियतमा बालेन्द्र जिम्मेवार बन्नुपर्छ। धार्मिक सद्भाव कुनै एक समुदायको मात्रै जिम्मेवारी होइन, यो राज्यको दायित्वभित्र पर्छ। त्यसैले सरकार, सुरक्षा निकाय, राजनीतिक दल र नागरिक सबैले संयम, संवाद र जिम्मेवारीलाई प्राथमिकता दिए मात्र सामाजिक एकता बलियो बन्न सक्छ। सङ्कटका बेला नेतृत्व मौन होइन, निर्णायक र जिम्मेवार देखिनुपर्छ। अब न्यूज 8का हेडलाइन्स। सरकारको उपस्थिति हुनुपर्ने ठाउँमा रासपा सभापति रविको दौडधुप। पार्टीले बोलाएका सर्वदलीय बैठक नै बालेन्द्रले गरे बहिष्कार। प्रतिपक्षीले खोजे सरकारको उपस्थिति।
गृहमन्त्रीले आफूले गर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। हामी कुनै पनि घटनालाई।
सुरक्षाका लागि सरकारलाई दबाब दिँदै संविधान विरुद्धको स्वास्थ्य सेवा नै हडताल गरिँदा समेत सरकार मूकदर्शक। पर्साका प्रहरी प्रमुखको सरुवा, 5 बुँदे सहमतिपछि हडताल स्थगित।
आज आउँदा पनि बन्द नै छ होइन। हामी यति टाढाबाट होइन पेसेन्ट आउँदा पनि अब यस्तो हामीलाई होइन।
प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री स्वर्णिम वाग्लेबीचको विवाद छताछुल्ल। सचिवालयमा धेरै सल्लाहकार राखेको विषयमा मतभेद चर्किँदै।
तपाईँहरूले आजकल सुनिराख्नु भएको छ, प्रधानमन्त्री कार्यालयमा 27 जना सल्लाहकार, ऊर्जा मन्त्रालयमा 20 जना सल्लाहकार।
सुरक्षा संवेदनशीलता गम्भीर बन्दा समेत सरकारी उदासीनतामा प्रश्नै प्रश्न। सुनसरीमा सशस्त्र प्रहरी प्रमुख नै रिक्त। हुलदङ्गा नियन्त्रणमा देखिएको चुनौतीमा सरकार प्रभावकारी कदम चाल्न असक्षम। र रुस र इरानलाई घेराबन्दीमा हाल्न अमेरिका, युक्रेन र इजरायलसँगको जुगलबन्दीमा रम्दै इरान युद्धको अनिश्चितता थप बढ्न सक्ने चिन्ता। ट्रम्प, जेलेन्स्की र नेतान्याहुको भेट अर्थपूर्ण। हामी निरन्तर न्युजमा छौँ। एउटै पार्टी एउटै सरकार, तर मन्त्रीहरूबीच नै सार्वजनिक मञ्चबाटै सवाल जवाफ। अर्थमन्त्रीको कटाक्ष, ऊर्जा मन्त्रीको घुमाउरो जवाफ र प्रधानमन्त्री कार्यालयको मौनता। यी सबै घटनाक्रमले एउटा प्रश्न उठाएको छ कि प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेबीच टसल चुलिँदै गएको हो। हेर्नुहोस् यो रिपोर्ट।
एउटै पार्टी एउटै सरकार, तर मन्त्रीहरू बीच नै सार्वजनिक मञ्चबाटै सवाल जवाफ। अर्थमन्त्रीको कटाक्ष, ऊर्जा मन्त्रीको घुमाउरो जवाफ र प्रधानमन्त्री कार्यालयको मौनता, यी सबै घटनाक्रमले एउटा प्रश्न उठाएको छ, के प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीच टसल चुलिँदै गएको हो? विवादको सुरुवात प्रधानमन्त्रीको सचिवालयमा मन्त्री र राज्यमन्त्री सरह सुविधा पाउने गरी 27 जना सल्लाहकार तथा कर्मचारी नियुक्ति गरेपछि भएको हो। संसदमा यसबारे प्रश्न उठेकोले प्रधानमन्त्री कार्यालयले विवरण सार्वजनिक गर्न बाध्य भयो। त्यस लगत्तै आयोजित वार्षिक राजस्व समीक्षा कार्यक्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कसैको नाम नलिई राज्यको ढुकुटीमा अनावश्यक भार थप्ने गरी जम्बो सल्लाहकार टिम भर्ती गरिएको भन्दै प्रधानमन्त्री कार्यालय र ऊर्जा मन्त्रालयतर्फ लक्षित कटाक्ष गरे। विवादको सुरुवात प्रधानमन्त्रीको सचिवालयमा मन्त्री र राज्यमन्त्री सरह सुविधा पाउने गरी 27 जना सल्लाहकार तथा कर्मचारी नियुक्ति गरेपछि भएको हो। संसदमा यसबारे प्रश्न उठेकोले प्रधानमन्त्री कार्यालयले विवरण सार्वजनिक गर्न बाध्य भयो। त्यस लगत्तै आयोजित वार्षिक राजस्व समीक्षा कार्यक्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कसैको नाम नलिई राज्यको ढुकुटीमा अनावश्यक भार थप्ने गरी जम्बो सल्लाहकार टिम भर्ती गरिएको भन्दै प्रधानमन्त्री कार्यालय र ऊर्जा मन्त्रालयतर्फ लक्षित कटाक्ष गरे।
तपाईँहरूले आजकल सुनिराख्नु भएको छ प्रधानमन्त्री कार्यालयमा 27 जना सल्लाहकार, ऊर्जा मन्त्रालयमा 20 जना सल्लाहकार। मैले एकजना मात्र सल्लाहकार राखेको छु, अवैतनिक राजस्व सल्लाहकार। भनेपछि राजस्वको विषयलाई मैले कति महत्त्व दिएको छु भन्ने कुरा यहाँहरूले रोज्नु होला।
अर्थमन्त्रीको यो अभिव्यक्तिपछि प्रधानमन्त्री कार्यालय मौन रहे पनि ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले सामाजिक सञ्जालमा आफूले एउटा मात्रै सल्लाहकार नियुक्त गरेको भन्दै तस्बिरसहित स्पष्टीकरण दिए, जसलाई धेरैले अर्थमन्त्रीको अभिव्यक्तिको जवाफका रूपमा बुझेका छन्। सामान्यतः एउटै मन्त्री परिषदभित्रका मतभेदलाई आन्तरिक छलफलबाटै समाधान गरिन्छ, तर मन्त्रीहरू नै यसरी खुल्ला रूपमा जुझ्न थालेपछि सरकारको आन्तरिक समन्वयमाथि प्रश्न उठेको छ। वास्तवमा मन्त्री, प्रधानमन्त्री र अर्थमन्त्री बीच दूरी बढेको चर्चा बजेट आए लगत्तै सुरु भइसकेको थियो। बजेट मार्फत शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएका अतिरिक्त करबारे प्रधानमन्त्री असन्तुष्ट रहेको खबर आइरहेकै बेला उनले मन्त्री परिषदको औपचारिक निर्णय अघि नै फेसबुक मार्फत कर फिर्ताको घोषणा गरिदिए, जसका कारण अर्थमन्त्री बाइपास भएको टिप्पणी भयो। यसबाहेक निजी क्षेत्रसँग प्रधानमन्त्रीले गरेका श्रृङ्खलाबद्ध छलफलमा आर्थिक नीतिको नेतृत्व गर्ने अर्थमन्त्री अनुपस्थित रहनुलाई धेरैले सामान्य संयोगभन्दा फरक रूपमा हेरेका छन्। यसैबीच अर्थमन्त्री परिवर्तन हुन सक्ने अड्कलबाजीका बीच डाक्टर वाग्लेले पार्टी सभापति रवि लामिछानेसँग धुलीखेलमा लामो छलफल गरेका थिए। त्यसपछि प्रधानमन्त्री र सभापति बीच भएका भेटघाटलाई पनि सरकारभित्रको शक्ति सन्तुलन मिलाउने कसरतका रूपमा विश्लेषण गरियो। अर्कोतर्फ मन्त्रालयको संख्या घटाएर खर्च कटौतीको दावी गर्ने सरकारले नै जम्बो सचिवालय र सल्लाहकारको भर्ती गरेपछि यसको नियतमाथि चौतर्फी प्रश्न उठेको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले समेत मन्त्रालयहरू स्वकीय र सल्लाहकारले भरिएको आरोप लगाउँदै सरकारको खर्च कटौतीको उद्देश्य नै धरापमा परेको टिप्पणी गरेका छन्।
मैले अहिले सुनिरहेको छु मन्त्रीहरूले 5-7 जनासम्म चाहिँ तलबै दिएर स्वकीयहरू राखेको र तलब नदिएर राखेको चाहिँ अझ 20-30 जना छन् रे। अब त्यो कसरी चाहिँ त्यो व्यवस्थापन गर्नुभएको छ? मन्त्रालयको साथीहरूसँग सुन्दाखेरि मैले त्यहाँ मन्त्रालयको सहसचिव र अरू साथीहरूलाई बस्ने ठाउँ छैन, तर स्वकीय र चाहिँ त्यो तलब दिएर र नदिएर राखिएका सल्लाहकारहरू र स्वकीयहरूले मन्त्रालयको पुरै फ्लोरहरू चाहिँ भरेको छ भन्ने मैले सुनेको छु। यो चाहिँ त्यति राम्रो विषय होइन।
सरकार सञ्चालनमा नीतिगत वा कार्यशैलीगत मतभेद हुनु स्वाभाविक होइन, तर नयाँ राजनैतिक संस्कार र सुशासनको प्रतिबद्धतासहित सत्तामा पुगेको दल रास्वपाभित्रका यी मतभेद सार्वजनिक अभिव्यक्ति र निर्णय प्रक्रियामै देखिनु संवेदनशील विषय हो। झन्डै 2/3 बहुमत पाएको सरकारप्रति जनताको अपेक्षा निकै उच्च छ। यस्तो अवस्थामा सरकारभित्रका आन्तरिक शक्ति, सङ्घर्ष र असमझदारीलाई समयमै संवाद मार्फत हल गरिएन भने यसको मूल्य सिङ्गो अर्थतन्त्र र आम जनताले चुकाउनु पर्ने देखिन्छ।
सप्तरीको कप्तानगञ्जमा दुई समुदायको झडपका कारण एकजनाको मृत्यु भएपछि उत्पन्न तनाव समाधान गर्न राजसभा सभापति रवि लामिछानेले सर्वदलीय बैठक बोलाए। बैठकमा सहभागी दलहरूले दलीय पहलभन्दा पनि प्रधानमन्त्री बालेन शाहको अभिभावकीय भूमिका र जिम्मेवार प्रयासको जोरदार माग गरेका छन्। हेरौँ यो रिपोर्ट।
यो दलले बोलाएको बैठक हो, दलको शीर्ष नेतृत्वको बैठक हो।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको अगुवाईमा बसेको सर्वदलीय बैठकमा सबैजसो दलका प्रतिनिधिले प्रधानमन्त्रीको अग्रसरताको खोजी गरेका छन्। सुनसरीमा बढेको धार्मिक असहिष्णुताको हल गर्न सभापति रविले सबै दलसँगको छलफल गर्ने प्रयास गरे पनि नेताहरूले दलभन्दा सरकारको भूमिका खोजेका छन्। सुनसरीको कप्तानगञ्जमा हिन्दू र मुस्लिम धर्मावलम्बीहरूको विवादका कारण दुई पक्षबीच झडप हुँदा स्थिति नियन्त्रणमा लिनका लागि प्रहरीले चलाएको गोली लागेर एक स्थानीयको मृत्यु भएको छ भने दर्जनभन्दा बढी घाइते भएका छन्। यसरी सुनसरी तनावग्रस्त भएको छ भने यही घटनाका कारण धार्मिक सद्भाव पनि खलबलिएको छ। सो घटनामा नागरिकको ज्यान नै गएपछि प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा पनि माग भइरहेको छ। रविको प्रयास र नेताहरूको प्रतिक्रिया। सत्तारूढ दल रासपा सभापतिले बुधबार बिहानका लागि सर्वदलीय बैठक आह्वान गरे। सो बैठकमा संसदमा प्रतिनिधित्व गर्ने सबै दलसहित मधेसवादी दलहरू, जनता समाजवादी पार्टी र जनमत पार्टी लगायत पनि बोलाइएको थियो। तर बैठकमा सबैजसो नेताहरूले सरकारको भूमिका र प्रधानमन्त्रीको नियतमाथि प्रश्न उठाएका छन्। नेपाली कङ्ग्रेसका सभापति गगन थापाले मुलुकमा धार्मिक असहिष्णुताले हद पार गर्दा पनि प्रधानमन्त्री समन्वयकारी र अभिभावकीय भूमिकामा नरहनु गैर जिम्मेवारीपूर्ण भएको टिप्पणी गरेका छन्।
हाम्रो प्रश्न के रह्यो भने यतिखेर सरकार के गर्दैछ, सरकार कहाँ छ? सरकार केवल बन्दुकको गोलीमा र लाठीमा मात्र भेटिनु हुँदैन र सरकार स्ट्याटसमा मात्र सीमित रहनु हुँदैन। सरकार भनेको अभिभावक मात्र होइन, सरकार लिडर पनि हो। लिडरको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको उसले कोलाबोरेट गर्न सक्नुपर्छ, उसले अरूलाई विश्वास गर्न सक्नुपर्छ अनि अरूले पनि उसलाई विश्वास गर्छ। यो बेलामा हामीले अपेक्षा गर्ने कुरा भनेको यतिखेर त प्रधानमन्त्रीले तत्कालै सर्वदलीय बैठक बोलाउने हो, प्रधानमन्त्रीले राष्ट्रपतिसँग भेट्ने हो, प्रधानमन्त्रीले प्रदेशको सरकारसँग संवाद गर्ने हो, तल त्यत्रा स्थानीय सरकारहरू छन् उनीहरूसँग संवाद गर्ने हो र तत्कालै आफूले गरेका प्रयासहरूको बारेमा पनि बताउने हो।
यस्तै कङ्ग्रेस संसदीय दलकै नेता भीष्मराज थाङ देम्बेले पनि सरकार फेसबुक स्ट्याटसमा अल्झिएको भन्दै प्रधानमन्त्री बालेनको कार्यशैलीमाथि टिप्पणी पनि गरेका छन्।
सरकारलाई भन्नु पर्यो, उहाँहरूलाई हामीले चाहिँ बैठकमा पनि हामीले सोधेका छौँ, होइन, कुरा उठाएका छौँ र सरकारले दिने यो जवाब सरकारले दिउन्। हामीले पनि यही सोधिरहेका छौँ, यस्तो विषयमा पनि सरकार किन अहिले पनि स्ट्याटसको भरमै मात्रै चाहिँ आफूलाई क्रियाशील गरेर राख्नु भएको छ? स्ट्याटसमा मात्रै सरकार किन भेटिन्छ? ग्राउन्ड जिरोमा किन पुगिरहेको छैन सरकार? सरकारले किन आफूलाई चाहिँ जिम्मेवारपूर्वक ढङ्गबाट चाहिँ प्रस्तुत गराउन किन हिचकिचाइरहेको छ? यस्तो संवेदनशील विषयमा राष्ट्रपतिजीसँग संवाद गर्ने या अन्य धेरै त्यस्ता निकायहरूसँग संवाद गरिकन आफूलाई अगाडि बढाउँदा त स्वयं राष्ट्रपा पार्टीलाई फाइदा हुने हो, स्वयं सरकारको चाहिँ कामको चाहिँ काम देखिने हो नि त। र पनि किन उहाँहरू हिचकिचाइराख्नु भएको छ?
बैठकमा नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि सुनसरीको घटना समाधानतर्फ भन्दा द्वन्द्वतर्फ किन गइरहेको छ भन्दै प्रश्न गरेका छन्। उनले यो विवादको निराकरण गर्न प्रधानमन्त्री बालेन शाहले नै समन्वयकारी भूमिका खेल्नुपर्ने विषय औलाएका हुन्। उता मधेसवादी दल जनमत पार्टीका अध्यक्ष सीके राउतले भने प्रहरी नै जनतामाथि गोली चलाउन उद्धत भएको भन्दै सरकारको कार्यशैलीको विरोधमा उत्रिएका छन्। उनले मुलुकको शान्ति सुरक्षामा खटिएका सुरक्षाकर्मीले नागरिकमाथि गोली चलाउनु दुखद भएको भन्दै सुनसरी घटनामा सरकारको पनि केही कमजोरीहरू रहेको जिकिर गरेका छन्। सत्तारूढ दलको सभापति भएको हैसियतमा रविले बोलाएको सर्वदलीय बैठकमा सबै दलका प्रतिनिधिहरूले मुलुकमा धार्मिक सहिष्णुतालाई कायम गर्नुपर्ने पक्षमा धारणा राखेका छन्।
जुन प्रकारको घटना घटेको छ त्यसमा स्वाभाविक रूपमा कुनै प्रकारको भ्रममा नपरिकन सामाजिक र साम्प्रदायिक सद्भाव कायम गर्ने कुरामा सबै पक्षको सहयोग आवश्यक छ। सबै राजनीतिक दलहरू, सामाजिक सङ्घ संस्थाहरू, धार्मिक व्यक्तित्वहरू सबैले शान्ति कायम गर्ने कुराहरूमा भूमिका खेल्नु पर्दछ भन्ने खालको आग्रह गर्न चाहन्छु।
सँगसँगै पार्टीको तर्फबाट यो समस्या सुनसरीमा मात्रै भएको होइन र यो चोटि मात्रै भएको होइन, यस प्रकारका घटनाहरू पटक पटक भइराखेका छन्। खास गरी तराई मधेसमा हिन्दू धर्मसँग सम्बन्धित चाड पर्व महोत्सवहरूको समय जब आउँछ तब तब यस प्रकारका घटनाहरू भएका छन्। त्यसकारण यसलाई यो एक ठाउँको घटनाको रूपमा मात्रै नलिन र यहीँ समाधान भयो भन्दैमा यो समस्या सधैँलाई समाप्त भयो भन्ने नठान्न र यो समस्याको जरासम्मै पुग्न र सरकारको तर्फबाट बहुमतको सम्मान र अल्पसङ्ख्यकको संरक्षण हुने खालका क्रियाकलापहरू होस्, यसको जरासम्मै पुग्ने काम होस् भन्ने कुरा हामीले अपिल गरेका छौँ।
हर्क र ओली भने अनुपस्थित। सत्तारूढ दलको आह्वानमा बोलाइएको बैठकमा सबैजसो दलका अध्यक्ष सहित अन्य प्रतिनिधि पनि उपस्थित हुँदा एमाले अध्यक्ष केपी शर्मा ओली र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ भने अनुपस्थित रहे। एमाले पार्टीको तर्फबाट महासचिव शङ्कर पोखरेललाई बैठकमा उपस्थित गराउँदा श्रम संस्कृति पार्टीले सांसद आरएन राईलाई पठाएको थियो। धार्मिक तथा साम्प्रदायिक द्वन्द्वका कारण मुलुक नै सङ्कटमा फस्ने त्रास सिर्जना भइराख्दा आह्वान गरिएको बैठकमा सबै पार्टी नेतृत्वको उपस्थिति अपेक्षा गरिन्छ। यद्यपि प्रमुख जिम्मेवार दल एमालेका अध्यक्ष ओली र श्रम संस्कृति पार्टीका अध्यक्ष साम्पाङ अनुपस्थित रहनुलाई भने आम नागरिक तहबाट सकारात्मक प्रतिक्रिया आएको छैन। ओली र हर्क प्रविधिले पार्टीसँगै नेतृत्वको गैर जिम्मेवारीपना ठहरिएको विश्लेषण समेत भइरहेका छन्। प्रधानमन्त्री र गृहमन्त्री पनि अनुपस्थित। धार्मिक द्वन्द्वले ठूलो आकार लिने त्रास बढेका बेला सामाजिक एकता र राजनैतिक सहकार्यको आवश्यकता पर्दछ। यद्यपि यो बैठकमा सरकारको प्रमुख पदाधिकारी नै उपस्थित नरहनुले थप गैर जिम्मेवारीपना देखाएको छ। कम्तीमा सुनसरीको घटना कसरी सिर्जना भयो, द्वन्द्व सामान्यीकरणका लागि के कस्ता प्रयास भएका थिए र अब सरकारको योजना के छ जस्ता प्रश्नको जवाब सरकारले दिनु आवश्यक रहेको थियो। यो घटनाको कारण असन्तुष्ट पक्षले गृहमन्त्री र प्रधानमन्त्रीको राजीनामा समेत माग गरेका छन्। यो अवस्थामा प्रधानमन्त्री तथा गृहमन्त्रीले आफ्नो धारणा र घटनाको विषयमा सत्य तथ्य जानकारी दिनुपर्ने आवश्यकता रहेको छ। तर यो बैठकमा नै सरकारको जिम्मेवार मन्त्री तथा प्रधानमन्त्री उपस्थित नरहनुले थप प्रश्न र आशंका पनि जन्माएको छ। हुन त रासोपा सभापति रवि लामिछानेले यो बैठक दलको तर्फबाट भएको भन्दै प्रधानमन्त्री र गृहमन्त्रीको अनुपस्थितिको बचाउ पनि गरेका छन्। तर के सरकारको जिम्मेवारी र दायित्वलाई पार्टी सभापतिले जवाब दिएर मात्र पर्याप्त होला, यो प्रश्न प्रमुख रूपमा पनि उठिरहेको छ।
त्यसमा प्रधानमन्त्रीले आफ्नो भावना, आफ्नो धारणा, प्रधानमन्त्रीले आफूले गर्नुपर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। गृहमन्त्रीले आफूले गर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। हामी कुनै पनि घटनालाई सुरुवात हुने बित्तिकै त्यसको निष्कर्षमा पुग्नुपर्ने छैन। पहिलो हाम्रो दायित्व भनेको शान्ति सुव्यवस्था कायम गर्ने हो, सद्भाव कायम गर्ने हो।
फेसबुकमा प्रधानमन्त्रीको प्रश्नीकरण। सुनसरी घटनाले गम्भीर मोड लिँदा प्रधानमन्त्री बालेन शाहले मंगलबार राति एक स्टाटस लेख्दै घटनाप्रति सरकार जिम्मेवार रहेको भन्दै सामाजिक सद्भाव कायम गर्न आग्रह गरेका छन्। उनले फेसबुकमा स्टाटस लेख्दै मानिसको सबैभन्दा ठुलो धर्म मान्छेको ज्यान जोगाउनु रहेको तथा सरकारको सबैभन्दा ठुलो धर्म नागरिकलाई सुरक्षित राख्नु र कसुरदारलाई कारबाही गर्दै पीडितलाई न्याय र क्षतिपूर्ति दिलाउने भएकाले यो कामका लागि सरकार जिम्मेवार भएको उल्लेख गरेका छन्। तर सरकारले फेसबुकबाट यो प्रतिबद्धता जाहेर गरेर मात्र सुनसरीको घटना सामने हुने अवस्था रहेको छैन। सरकारले यो घटना कसका कारण भयो, घटनाको प्रमुख दोषी को हो, समाजलाई नै द्वन्द्वमा लैजाने गरी घटना कसरी सुरु भयो जस्ता विषयमाथि यथासङ्घ छानबिन गरेर दोषीमाथि कडा कारबाही गर्न आवश्यक रहेको छ। नेपाल जस्तो बहुभाषिक, बहुधार्मिक र बहुजातीय सामाजिक संरचना भएको मुलुकमा एक अर्कालाई विभाजित गर्ने संवेदनशील घटना भविष्यमा नदोहोऱ्याउन सरकार र राज्य पक्षबाट उचित कार्यको थालनी गर्न आवश्यक देखिन्छ।
सुनसरीको देवानगञ्ज घटनामा मृत्यु भएको परिवारलाई कोशी प्रदेश सरकारले 2 लाख रुपैयाँ राहत दिने निर्णय गरेको छ। देवानगञ्ज घटना सम्बन्धमा विराटनगरमा आयोजना गरिएको सर्वपक्षीय बैठकमा प्रदेश सरकारको निर्णय सार्वजनिक गर्दै मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सो घटनामा घाइते भएकाहरूलाई 50-50 हजार रुपैयाँ र आगजनी गरिएका घर पसलका परिवारलाई अधिकतम 50,000 रुपैयाँसम्म राहत उपलब्ध गराउने जानकारी दिएका हुन्। मुख्यमन्त्री कार्कीले सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम गर्दै समाजलाई एकजुट बनाइराख्न राजनीतिक दलहरूको सहभागितामा सद्भाव र्याली आयोजना गर्न र सुरक्षा निकायलाई शान्ति सुरक्षा कायम गर्न सहयोग पुर्याउन आग्रह समेत गरेका छन्।
रोहिङ्ग्याहरूको प्रवेशलाई सङ्केत गरेर अस्ति काहीँ बोल्नु भएको छ, ती लगायत अरू खालका चाहिँ गतिविधिहरू गर्ने मान्छेहरू र कतिपय आतङ्कवादी क्रियाकलाप गर्ने मान्छेहरू, अहिले चन्द्रजीले भन्नुभयो अस्ति जेल फरेर भदौ 24 मा निक्लेका मान्छेहरू समेत यस घटनामा इन्भल्भ छन् हुन सक्छन् भन्ने कुरा छ। यी सबै पक्षहरूलाई हामीले चनाखो भएर हेर्नुपर्नेछ। यसमा सुरक्षा निकायको आफ्नो ड्युटी भयो, हामी राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व र सामाजिक संस्थाहरूले पनि यस कुरालाई बढी ख्याल गरौँ, चनाखो हौँ।
साउन 10 गते सुनसरीको देवानगञ्ज गाउँपालिकाको कप्तानगञ्जमा भएको घटनालाई लक्षित गरी आन्तरिक मामिला तथा कानुन मन्त्रालयले आयोजना गरेको यो सर्वपक्षीय बैठकले 8 बुँदे निर्णय समेत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा र राप्रपाका नेता तथा प्रतिनिधिहरू, प्रदेश मन्त्रीहरू, प्रदेश सांसद, सुरक्षा निकायका प्रमुखहरू, सञ्चारकर्मीहरू सहभागी सो सर्वपक्षीय बैठकले देवानगञ्ज घटनालाई सामान्यकरण गर्दै आगामी दिनमा हुन सक्ने धार्मिक, जातीय र सामाजिक द्वन्द्व अन्त्य गर्न रणनीति बनाउने निर्णय पनि गरेको छ। न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। शान्ति सुरक्षाको मुख्य जिम्मेवारी बोकेको संघीय सरकार र सुरक्षा संयन्त्रको कार्यशैलीमाथि फेरि एकपटक गम्भीर प्रश्न उठाइएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका वडा नम्बर 3 कप्तानगञ्जमा आइतबार राति दुई समूह बीचको विवादपछिको अवस्था अझै पनि सामान्य भइसकेको छैन। यो घटनाले केवल स्थानीय स्तरको प्रशासनिक कमजोरी मात्र छताछुल्ल पारेको छैन, समग्र देशको शान्ति सुरक्षा प्रणाली र गृह मन्त्रालयको कार्य क्षमतामाथि नै ठूलो प्रश्न चिन्ह खडा गरेको छ। टिभी जर्नलिस्ट समीर जोशीको विश्लेषण।
सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जमा आइतबार राति दुई समुदाय बीचको झडपमा प्रहरीको गोली लागेर एक युवकको मृत्यु हुनुका साथै 21 जना घाइते भएको घटनाले केही प्रश्नहरू उठाएका छन्। दङ्गा नियन्त्रणमा प्रहरी असफल हुँदै गएको हो के शान्ति सुरक्षाको मुख्य जिम्मेवारी बोकेको सङ्घीय सरकार नै कमजोर देखिएको हो? संवेदनशील क्षेत्रमा सरकार उदासीन। गृह मन्त्रालयको प्रशासनिक सुस्तता, नेतृत्व तहको आन्तरिक खिचातानी र जिल्ला कमान्डर चयनमा भएको ढिलाइले शान्ति सुरक्षा कायम गर्नै नसकेको तथ्यहरू देखिएका छन्। सीमा र सीमावर्ती जिल्लामा सुरक्षा संवेदनशीलतामा सङ्घीय सरकार उदासीन देखिएको पुष्टि हुन्छ। सशस्त्र प्रहरी बलका 8वटा गणका गणपतिहरू एक वर्ष कार्यकाल पुरा भइसक्दासम्म नयाँ सरुवा र पदस्थापना हुन सकेको छैन। नियमित सरुवा र पदस्थापना नहुँदा चेन अफ कमान्डमै असर पर्छ, जसको परिणाम तल्लो तहदेखि माथिल्ला तहसम्म प्रहरीको मनोबल कमजोर बन्छ। यसले गर्दा ग्राउन्डमा शान्ति सुरक्षा कायममा असर पर्छ। कप्तानगञ्जको घटनाका बखत सशस्त्र प्रहरीका जिल्ला कमान्डर नै रिक्त थियो। सुनसरीमा सशस्त्र प्रहरी कमान्डर नै रिक्त। गत असार तेस्रो साता गृहमन्त्री सुदन गुरुङ पूर्वी नेपाल भ्रमणमा रहेका बेला तस्करी नियन्त्रणमा प्रभावकारी काम हुन नसकेको भन्दै झापा र सुनसरीमा सशस्त्र प्रहरी उपरीक्षकलाई मुख्यालय तान्न निर्देशन दिएका थिए। सोही निर्देशन बमोजिम असार 30 गते सुनसरी स्थित नम्बर 4 गण इनुरुवा एसपी श्याम कार्की र झापाका एसपी अम्बिका प्रसाद जोशीलाई हेडक्वार्टर तानियो। तर ती क्षेत्रमा नयाँ कमान्डर खटाउने चासो देखाइएन। भारतसँग सीमा जोडिएको यो क्षेत्र शान्ति सुरक्षामा रेड जोन अर्थात् अति संवेदनशील क्षेत्र मानिन्छ र लागु औषधको ठूलो तस्करी र साम्प्रदायिक हिसाबले अत्यन्तै संवेदनशील मानिने यो जिल्लालाई लामो समयसम्म कमान्डर विहीन बनाइनु नै आइतबार रातिको दुखद घटनाको एउटा कारण बनेको हुन सक्ने सुरक्षा अधिकारीहरू बताउँछन्। सशस्त्र प्रहरी नियमावली अनुसार एसपी अर्थात् गणपतिहरूको सरुवा गर्ने अधिकार संगठनका महानिरीक्षकलाई छ। तर गृहमन्त्री गुरुङ र महानिरीक्षक नारायण दत्त पौडेल बीच कार्य सम्पादन र सरुवालाई लिएर उत्पन्न मतभेदका कारण असार मसान्तमा कार्यकाल सकिएका 8वटा गणमा नयाँ गणपति पठाउने प्रक्रिया रोकिएको छ। स्थानीय तहमा परिपक्व र आधिकारिक कमान्डर नहुँदा कप्तानगञ्जको सामान्य विवाद नियन्त्रण बाहिर पुगेको थियो। सुरुमा प्रहरी चौकीबाट खटिएको सानो टोलीले स्थिति सम्हाल्न सकेन। लगत्तै दुवै पक्षबाट लाठी, ढुङ्गा र भाला लिएर मानिसहरू सडकमा उत्रिँदा इलाका प्रहरी कार्यालय देवानगञ्जका प्रहरी निरीक्षक राकेश राईसहित 8 नेपाल प्रहरी र 5 जना सशस्त्र प्रहरी घाइते भए। अवस्थालाई सही ढङ्गले मूल्याङ्कन गर्ने र रणनीति आदेश दिने परिपक्व कमान्डर नहुँदा भिड नियन्त्रणका न्यूनतम मापदण्ड पालना नगरी सिधै घातक बल प्रयोग गरिएको आरोप छ। सुनसरीकै जनप्रतिनिधिले पनि सुरक्षाकर्मीले गोली चलाउनु पर्ने अवस्था नै नभएको बताएका छन्। तर सुरक्षाकर्मीको भनाइअनुसार झडप हुन थालेपछि इलाका प्रहरी कार्यालय देवानगञ्ज इन्सपेक्टर राकेश राईको टोली घटनास्थल पुगेको दावी गरिएको छ। दुवै पक्षलाई सम्झाउन खोज्दा पनि नमानी घरेलु हतियारसहित आक्रमणमा उत्रिएको दावी सुरक्षा निकायले गरेको छ। त्यसपछि अवस्था तनावपूर्ण बनेको, इन्सपेक्टर राईकै टाउको फुटेपछि सशस्त्र प्रहरीको टोली घटनास्थल पुगेको, सशस्त्रलाई पनि भिडले आक्रमण गर्न थालेको र आत्मरक्षाका लागि सुरक्षाकर्मीले हवाई फायर गर्नु परेको दावी गरिएको छ। यहाँ सुरक्षा संयन्त्रको अर्को कमजोरी पनि देखिएको छ। संवेदनशील क्षेत्रमा सादा पोसाकमा घुमुवा प्रहरी पनि खटाइएको हुन्छ। बेला बखत साम्प्रदायिक दङ्गा हुने यस क्षेत्रमा घुमुवा प्रहरीले सूचना सङ्कलन किन गर्न सकेन भन्ने पनि प्रश्न छ। यस्तो घटना पहिलो घटना भने होइन। एउटा समुदायको पर्व परेको र कप्तानगञ्जमा अर्को धार्मिक समुदायको बसोबास रहेको तथ्य हुँदाहुँदै पनि यहाँको स्थलगत अनुगमनमा प्रशासन किन चुक्यो भन्ने पनि प्रश्न छ। घटनापछि मात्रै कोशी प्रदेश प्रहरी गण र आसपासका वृत्तबाट 376 जना अतिरिक्त सुरक्षाकर्मी परिचालन गरी देवाङगञ्ज र हरिनगरका केही क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको छ। दुई समुदाय बीचको सामान्य विवादलाई समयमै सम्हाल्न नसक्दा साम्प्रदायिक हिंसाको रूप लिनु र नागरिकको ज्यान जानुले सरकारको कार्यशैली, गृह मन्त्रालयको निर्णय क्षमता र सुरक्षा निकायको माथिल्लो कमान्ड श्रृङ्खलामाथि गम्भीर प्रश्न खडा गरिदिएको छ। हुलदङ्गा नियन्त्रणमा प्रहरी असफल किन? दङ्गा नियन्त्रणमा पनि प्रहरी असफल देखिएको छ। जेनजी आन्दोलनका क्रममा पनि प्रहरी दङ्गा नियन्त्रणमै असफल भएको टिप्पणी भइरहेका थिए। केही अघि वीरगञ्जमा भएको साम्प्रदायिक झडप नियन्त्रणमा पनि प्रहरी सफल देखिएन। सुदन गुरुङ गृहमन्त्री बनेपछि सबैभन्दा बढी दौडा तराई केन्द्रित नै थियो। सुरक्षा निकायलाई निर्देशन दिनेदेखि सीमा नाकाको निरीक्षणसम्म गर्दा प्रहरीको स्रोत साधन र त्यहाँको सुरक्षा चुनौतीका विषय गृहमन्त्री गुरुङको प्राथमिकतामै परेन। हुलदङ्गा नियन्त्रण गर्न प्रहरीलाई सामग्री अभाव भएको वर्षौंदेखि प्रश्न उठिरहेको छ। भिड नियन्त्रणमा म्याद नागेको अश्रु ग्यास प्रहार गरेको भनेर सधैँ प्रश्न उठिरहन्छ, तर प्रहरी प्रधान कार्यालयले चाहिए जति अश्रु ग्यास खरिद गर्न पनि सकेको छैन। जेनजी प्रदर्शनमा हेलमेट नहुँदा चाहिए जति जनशक्ति परिचालन गर्न नसकिएको प्रहरीका उच्च अधिकारी नै बताउँछन्। 2072मा प्रहरीले 4800 थान भिड नियन्त्रण गर्ने सामग्री खरिद गरेको थियो। त्यसपछि प्रहरीले राइट कन्ट्रोल गियर खरिद गर्न सकेको छैन। 2072मा 16,000 सिएल अश्रु ग्यास खरिद गरेको थियो। आर्थिक वर्ष 2074-75मा दङ्गा नियन्त्रण गर्न आवश्यक 6000 थान सिल ढाल खरिद गरिएको अधिकृतहरूको भनाइ छ। दङ्गा नियन्त्रण र तालिममा पनि अश्रु ग्यास प्रयोग गरिन्छ। नेपाल प्रहरीका 2600 युनिट छन्। सबै जिल्लामा अश्रु ग्यास र राइट कन्ट्रोल गियरको माग भए पनि पुरा हुन सकेको छैन। अब के होला? अहिले देवाङगञ्जमा भएको घटनामा छानबिन गर्न सरकारले छानबिन समिति बनाएको छ। छानबिन समितिले स्थानीय प्रहरी अधिकारीको कमजोरी भन्दै निरीक्षकसम्मलाई कारबाही सिफारिस गर्ने सम्भावना छ। जिल्ला र प्रदेश प्रहरी कमान्डलाई जिम्मेवारीबाट मुक्त गराइसकेको छ। सङ्घीय सरकारदेखिकै कमजोरी खोताल्न भने खासै चासो छैन।
म्याग्दीको बेनी नगरपालिका 9 स्थित देशकै ऐतिहासिक र धार्मिक महत्व बोकेको गलेश्वर धाममा यस वर्षको साउन महिनामा विगतका वर्षको तुलनामा भक्तजनको चहल पहलमा कमी आएको छ। बृहस्पति अन्त रहेको अवधिमा शुभ कार्य गर्न नहुने धार्मिक मान्यताका कारण पनि दर्शनार्थीहरूको कमी आएको हो। एक रिपोर्ट।
साउन महिना भगवान शिवको अत्यन्त प्रिय महिना भएकाले यस अवधिमा शिवको आराधना, रुद्र अभिषेक, बेलपत्र चढाउने तथा जल चढाउनु विशेष फलदायी मानिन्छ। तर बृहस्पति अन्ध भएकै कारण मन्दिरमा दर्शन गर्न हुँदैन भन्ने भ्रम फैलिएको छ। बृहस्पति अन्ध रहेको अवधिमा शुभ कार्य गर्न नहुने धार्मिक मान्यतालाई लिएर दर्शन समेत गर्न नहुने भन्ने भ्रमका कारण भक्तजनको संख्या घटेको छ। गलेश्वर शिवालयका गलेश्वर धामका मूल पुजारी चन्द्रमणि आचार्यका अनुसार धार्मिक शास्त्रमा भगवानको दर्शन र पूजा अर्चना गर्न कुनै निषेध गरिएको छैन। बरु साउन महिनामा शिवको आराधना गर्दा विशेष पुण्य प्राप्त हुने धार्मिक विश्वास छ।
भगवानको दर्शन पूजन, भगवानलाई बलिपत्र चढाउन, गङ्गाजीको जल चढाउन, नरिवल चढाउन, गर्नको लागि यसले बृहस्पति अस्तले केही पनि गर्दैन, झन् पुण्य फल प्राप्ति हुन्छ। त्यस भएको हुनाले चाहिँ नि यो बृहस्पति अस्त भगवान्ले छ अझ चाहिँ भगवान्को दर्शन गर्न जानु हुँदैन भने यो यसबाट चाहिँ मुक्त हुनुहोस्। तर भगवान्को अत्यन्त राम्रो चाहिँ यो साउन महिनामा मार्ग अवसरमा चाहिँ भगवान्को दर्शन पूजा गर्नको लागि गर्नलाई झन् धेरै फल प्राप्ति हुन्छ।
गलेश्वर धाममा रहेको प्राकृतिक शिलामाथि अवस्थित स्वयं प्रकट शिवलिङ्ग विशेष आकर्षणको केन्द्र हो। एउटै 9 रोपनी क्षेत्रफलको विशाल चट्टानमाथि रहेको यो शिवलिङ्ग देश विदेशका भक्तजनका लागि श्रद्धाको केन्द्र बनेको छ। विशेष गरी साउन महिना महाशिवरात्रि, बाला चतुर्दशी तथा तीजको अवसरमा यहाँ हजारौं श्रद्धालुको भिड लाग्ने गर्दछ। धेरै धार्मिक स्थलहरूमा पछि स्थापना गरिएको शिवलिङ्गमा पूजा गरिन्छ भने गलेश्वर धाममा स्वयं उत्पत्ति ज्योतिर्लिङ्ग भएको हुँदा पनि यस स्थानको छुट्टै धार्मिक महत्त्व हुने बताइन्छ। साउनको दोस्रो सोमबार भक्तजनले चढाएको भेटी गणना गरी बेनी स्थित गरिमा विकास बैंकमा दाखिला गरिएको छ। पहिलो सोमबार करिब 2 लाख रुपियाँ भेटी सङ्कलन भएको गलेश्वर धाममा दोस्रो सोमबार पनि करिब सोही हाराहारीमा रकम सङ्कलन भएको थियो। भक्तजनको संख्या केही घटे पनि धार्मिक आस्थाका साथ दर्शन गर्ने क्रम भने निरन्तर भइरहेको छ।
पावन साउन महिना चलिरहेछ र हिजो हाम्रो दोस्रो साउनको सोमबार हिजो चाहिँ भक्तालु तीर्थजनले चढाएको पैसा दानपेटिकामा भएको पैसा 2,11,411 रुपियाँ आज गरेर हामीले ब्याङ्कमा चाहिँ पठाइसकियो। हाम्रो आम्दानी हिजोको त्यही हो। हस्।
गलेश्वर शिवालय क्षेत्र परिसरमा निर्माण गरिएको 108 शिवलिङ्ग भक्तजनका लागि अर्को प्रमुख आकर्षण बनेको छ। गलेश्वर शिवालय क्षेत्र विकास कोषका उपाध्यक्ष बम बहादुर पुनको अगुवाईमा चन्दा तथा सहयोगबाट सङ्कलित करिब 13.5 लाख रुपियाँ मध्ये 7.5 लाख रुपियाँ खर्च गरेर शिवलिङ्ग निर्माण गरिएको थियो। 2076 सालमा निर्माण गरिएको यो धार्मिक महत्त्व दिने आकृति एकै स्थानमा 108 शिवलिङ्गको दर्शन र पूजा गर्न सकिने भएपछि दैनिक रूपमा भक्तजन पुग्ने गरेका छन्।
यो माथि नटराज देउता हुनुहुन्छ, त्यो पनि व्यक्तिले गोप्य दानमा चढाउनु भएको र यसको साथमा अरू चारवटा मूर्तिहरू, भगवानको मूर्तिहरू पनि छन् र तिनी मूर्तिहरू पनि गोप्य दानमा दिनुभएको, त्यसको चाहिँ पैसा रकम त्यो उसमा उल्लेखित गरेको छैन। र।
धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदाको अनुपम सङ्गमका रूपमा रहेको गलेश्वर धामले म्याग्दीको धार्मिक पर्यटन प्रवर्धनमा समेत महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। 2082 सालमा चारवटा सोमबार गरी झन्डै 17 लाख रुपियाँ भेटी सङ्कलन भएको थियो। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट अमृत बास्कुनेको रिपोर्ट।
चिकित्सा सेवा अत्यावश्यक सेवामा पर्दछ। संविधानत यो क्षेत्रमा बन्द हडताल गर्न पाइँदैन, तर मंगलबारदेखि सुरु भएको स्वास्थ्य सेवा हडताल बुधबार पनि कायमै रह्यो। बुधबार दिनभरि नै अस्पतालमा ओपीडी सेवा बन्द रहे। चिकित्सकहरू बिरामी जाँच्ने कोठामा नभई सडकमा थिए। बिरामी बनेर अस्पताल पुगेकाहरूले देखाएको क्रन्दनले हाम्रो स्वास्थ्य स्थितिलाई उजागर गर्दैछ। एक रिपोर्ट।
नेपालको संविधानको धारा 35 मा स्वास्थ्य सम्बन्धी हकबारे व्यवस्था गरेको छ। धारा 35 को उपधारा 1 मा भनिएको छ, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। उपधारा 2 मा भनिएको छ, प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ। यस्तै उपधारा 3 मा प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ। संविधानले स्वास्थ्यलाई मौलिक हकको रूपमा स्वीकार गरे पनि 2 दिनदेखि सर्वसाधारणको हक खोसिएको छ। उपचारबारे जानकारी त के, उपचार प्राप्त गर्ने अधिकारबाटै वञ्चित हुनुपर्ने अवस्था छ। तर विरोधका कारण स्वास्थ्य सेवा प्राय ठप्प बन्न पुगेको छ। संविधानले मात्र नभई स्वास्थ्य सेवालाई आवश्यक सेवा सञ्चालन ऐन 2014ले बन्द हडताल गर्न नपाइने क्षेत्रको रूपमा समेत व्याख्या गरेको छ। जसअनुसार नेपाल राजपत्रमा सूचना नै प्रकाशन गर्दै हडताल गर्न नपाइने सूचीमा राखिएको तथ्यबाट हेरौँ। आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 ले सरकारलाई कुन क्षेत्रमा बन्द, हडताल तथा निषेध गर्न पाइँदैन भनेर व्यवस्था गर्ने अधिकार दिएको छ। जसअनुसार अस्पताल तथा स्वास्थ्य केन्द्र सञ्चालन सम्बन्धी सेवा, एम्बुलेन्स सेवा जस्ता सेवाहरूमा पनि बन्द हडताल गर्न नपाइने भनिएको छ। तर अहिले सार्वजनिक स्वास्थ्य सेवा ठप्प बन्न पुगेको छ। हडताल गरे के हुन्छ?
आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 4 ले सजायको व्यवस्था गरेको छ, जसअनुसार यस्तो गतिविधि गरेमा 6 महिना कैद र 200 जरिवाना गर्न सकिने व्यवस्था पनि गरेको छ। तर सरकारले चिकित्सकहरूको आन्दोलनलाई सुल्झाउन भने सकेको छैन, न कारबाहीका निम्ति भएको व्यवस्थालाई नै कार्यान्वयन गर्ने व्यवस्था छ। के भन्छन् चिकित्सक र बिरामी? उपचारका निम्ति अस्पताल पुगेका बिरामी र दुर्व्यवहार रोकियोस् भन्दै आन्दोलनमा उत्रिएका चिकित्सकका आफ्नै पीडा छन्। उनीहरूले अधिकारको रक्षा सरकारबाट गरिनुपर्ने भनिरहेका छन् भने बिरामीले दुःख खेपिरहेको भन्दै उपचारका निम्ति बिलौना गरिरहेका छन्। चिकित्सकमाथि भएको दुर्व्यवहारलाई रोक्न सरकारले आवश्यक कदम नचालेको भन्दै उनीहरूले विरोध जारी रहने बताएका छन्।
र हिजो आउँदा पनि यस्तै बन्द नै थियो, आज आउँदा पनि बन्द नै छ होइन। हामी यति टाढाबाट होइन पेसेन्ट आउँदा पनि अब यस्तो हामीलाई होइन त्यत्रो दुःख पर्दा पनि अब चिकित्सकहरू हुनु हुँदैन होइन ओपिडीमा। अब यो अस्पताल चाहिँ बन्द नै छ भनेपछि यति टाढाबाट आउँदा पनि हामीले एउटा स्वास्थ्यको इलाज गर्न पाएनौँ भनेपछि यसमा केही गुनासोहरू छ पेसेन्टको होइन।
सरकारले समस्या समाधान गर्नुपर्ने भन्दै बिरामीले उपचारका निम्ति सहजीकरण गरिदिनुपर्नेमा जोड दिएका छन्।
यो ओपिडी बन्द हुनु भनेको चाहिँ एकदम नराम्रो समस्या हो, किनभने टाढा टाढाबाट आएको, जस्तै म अब चाहिँ एक दिन अगाडि मात्रै आएँ, अस्ति आएर मात्रै चान्स परेर म चाहिँ बेड भर्ना गराएको छु मेरो इमर्जेन्सी बिरामीलाई। त्यस्तै चाहिँ अन्य बिरामीहरूलाई ठुलो समस्या हो यो चाहिँ तुरुन्तै हल गर्न पर्ने र यो राज्यले अथवा चाहिँ जो सम्बन्धित पक्षले चाहिँ के कसरी हुन्छ यो चाहिँ तुरुन्तै खोल्न पर्ने नै जस्तो लाग्छ मलाई त सर।
सार्वजनिक स्वास्थ्य क्षेत्र नै तहस नहसको स्थिति बन्ने खतरा बढ्दो छ, तर सरकारले उचित पहल कदमी लिने कुनै छाँट देखाएको छैन। निर्देशन र अनेक घोषणा मात्रैले सर्वसाधारणको उपचार प्राप्त गर्ने अधिकारको रक्षा नहुने र चिकित्सकमाथिको दुर्व्यवहार पनि नरोकिने भएकाले सरकारले उपयुक्त काम गर्नुको विकल्प छैन। भएको के हो? पर्साको वीरगञ्जमा रहेको नारायणी अस्पतालमा उपचार गराइरहेका वीरगञ्ज महानगरपालिका 25 का 54 वर्षीय राजकुमार पटेलको साउन 8 मा उपचारकै क्रममा ज्यान गएको थियो। गम्भीर हृदयघात भएर अस्पताल पुर्याइएका पटेलको उपचारकै क्रममा ज्यान गएपछि परिवार र आफन्तले डाक्टर प्रमोद राममाथि साङ्घातिक आक्रमण गरे। अस्पतालमा तोडफोड पनि गरे। यतिमै नरोकिएका उनीहरूले अन्य चिकित्सकमाथि समेत दुर्व्यवहार गर्दै कुटपिटमा उत्रिएपछि चिकित्सकहरूले सुरक्षाको माग गर्दै आन्दोलन गरेका हुन्।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु अमेरिका पुगेका छन्। जेलेन्स्की अमेरिकी सहयोगमा रुस विरुद्ध युद्ध लडिरहेका छन् भने अमेरिकाकै सहयोग र साथमा नेतान्याहु मध्यपूर्वमा इरान र हिजबुल्लाहसँग युद्धमा छन्। ट्रम्पले राष्ट्रपतिको उम्मेद्वार हुँदा रुस युक्रेन युद्ध समाधान गर्ने र अर्को अनन्तकालसम्म चल्ने युद्ध सुरु नगर्ने बाचा गरेका थिए, तर ट्रम्पको बाचा पूरा भएको छैन। टिभी जर्नलिस्ट मदन खातीको रिपोर्ट।
दर्शकवृन्द, युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु अमेरिका पुगेका छन्। जेलेन्स्की र नेतन्याहु दुवै त्यस्ता व्यक्ति हुन् जसमध्ये जेलेन्स्की अमेरिकी सहयोगमा रुस विरुद्ध युद्ध लडिरहेका छन्। उता अमेरिकाकै सहयोग र साथमा नेतन्याहु मध्यपूर्वमा इरान र हेजबुल्लाहसँग युद्धमा छन्। ट्रम्पले राष्ट्रपतिको उम्मेद्वार हुँदा रुस युक्रेन युद्ध समाधान गर्ने र अर्को अनन्तकालसम्म चल्ने युद्ध सुरु नगर्ने बाचा गरेका थिए। तर अहिले रुस युक्रेन युद्ध फैलोदो क्रममा छ भने उता इरान विरुद्ध अमेरिकी इजरायली संयुक्त हमलासँगै सुरु भएको इरान युद्धमा अमेरिका झन पछि झन फस्दै गएको छ। यही अन्यलका बीच युक्रेनी राष्ट्रपति र इजरायली प्रधानमन्त्रीसँग अमेरिकी राष्ट्रपति ट्रम्पले आगामी रणनीतिबारे संवाद गरेका छन्। जेलेन्स्की ट्रम्प भेट। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी प्रधानमन्त्री भोलोदिमिर जेलेन्स्की बीच ओभल अफिसमा भेट भयो र भेटमा रुससँग जारी युद्धबारे संवाद भएको बताइएको छ। राष्ट्रपति ट्रम्पसँगको भेटमा भएको छलफलबारे जानकारी दिँदै जेलेन्स्कीले युक्रेनले अमेरिकासँग प्याट्रियट इन्टरसेप्टर उत्पादनका लागि लाइसेन्स र अन्य सहयोगबारे संवाद गरेको बताएका छन्। ट्रम्प र जेलेन्स्की बीच कूटनीतिक प्रक्रियालाई पुनः सशक्त बनाउने बारे पनि छलफल भएको छ। रुस विरुद्धको लडाईँमा युक्रेन अमेरिकी सहयोगको अपेक्षामा छ र उसले अमेरिकासँग थप हतियार अनि हतियार उत्पादनको लाइसेन्स माग गरिरहेको छ। यस विषयमा संवाद चलिरहे पनि परिणाम निस्किसकेको छैन। उता इजरायलका प्रधानमन्त्री नेतन्याहु पनि यही समयमै अमेरिकामै छन्। नेतन्याहु ट्रम्प भेट। मध्यपूर्वमा अमेरिकाको सबैभन्दा भरपर्दो मित्र हो इजरायल। इजरायल र अमेरिकाले संयुक्त रूपमा नै इरान विरुद्ध युद्ध लडिरहेका छन्। इरान विरुद्धको कारबाही अहिले केही मत्थर भएको जस्तो देखिए पनि सकिसकेको छैन। इरान विरुद्ध आगामी अमेरिकी रणनीतिबारे विभिन्न अड्कलबाजी जारी छ र अमेरिकाले मध्यपूर्वबारे लिने नीति र त्यसको सफलता अनि असफलताले विश्व व्यवस्थाकै दशा र दिशा निर्धारण गर्ने निश्चित छ। यसैबीच नेतन्याहु ट्रम्प बीच भेट भएको हो। अमेरिका जानु अघि नै नेतन्याहुले इरानसँगको तनावलाई छलफलको प्रमुख एजेन्डाको रूपमा अघि सारेका थिए। उनले बैठकमा टेबलमा रहेका सबै विषयमा छलफल गर्ने र त्यसमा पनि इरान सबैभन्दा अग्रस्थानमा रहेको जनाएका थिए। उनले आफ्नो उद्देश्य इजरायलको सुरक्षा सुनिश्चित गर्नु, त्यसको शक्ति सुदृढ गर्नु र वरिपरि शान्तिको घेरा विस्तार गर्नु रहेको बताएका छन्। यस मिसनमा इजरायल राज्यको सुरक्षा, शक्ति र भविष्य सुनिश्चित गर्ने प्रतिबद्धताका साथ आफू लागिरहेको उनले जनाएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्प दोस्रो कार्यकालमा निर्वाचित भएपछि ट्रम्प नेतन्याहु बीच यो आठौं बैठक हो। किन पुगे जेलेन्स्की र नेतन्याहु अमेरिका? युक्रेन युद्ध र मध्यपूर्वको फैलिँदो द्वन्द्व दुवै अहिले निर्णायक मोडमा छन् र यही महत्त्वपूर्ण समयमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मङ्गलबार व्हाइट हाउसमा युक्रेनका राष्ट्रपति भोलोदिमीर जेलेन्स्की र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग अलग अलग बैठक गरे। दुवै नेता वासिङटनमा रिपब्लिकन सिनेटर लिन्जी ग्रामको स्मृति सभामा भाग लिन त्यहाँ गएका थिए। सिनेटर ग्राम तिनै व्यक्ति हुन् जो इजरायल र युक्रेनका प्रमुख समर्थक थिए। ग्राम रिपब्लिकन पार्टीका अमेरिकी सिनेटर थिए र इजरायल तथा युक्रेनका प्रमुख समर्थक। पूर्व एयरफोर्स वकिल र साउथ क्यारोलिना एयर नेसनल गार्डका सदस्य ग्राम सन् 1994मा हाउस अफ रिप्रेजेन्टेटिभ र सन् 2002मा सिनेटमा निर्वाचित भएका थिए। एक समय ट्रम्पका कडा आलोचक रहेका उनी पछि ट्रम्पका सबैभन्दा कट्टर समर्थक बने। उनको 71 वर्षको उमेरमा जुलाई महिनामा मुटुको बिरामीका कारण निधन भएको थियो। आगामी रणनीति। रुस युक्रेन युद्ध होस् वा मध्यपूर्वमा इरान युद्ध, दुवै युद्ध अमेरिकी योजना बमोजिम अघि बढिरहेको छैन। राष्ट्रपति ट्रम्पले रुस युक्रेन युद्ध समाधान गर्दै इरानमा पनि सत्ता परिवर्तनको योजना अनुसार नै आक्रमण गरेका थिए। तर अहिले इरान युद्ध अमेरिकी योजना अनुसार अघि बढिरहेको छैन। न त सत्ता परिवर्तन भयो, न त आईआरजीसीको अमेरिका विरुद्ध प्रहार गर्ने क्षमतामा नै ह्रास आएको छ। उल्टो स्ट्रेट अफ हर्मुजमा इरानी दाबीले अमेरिकालाई समस्या पारिरहेको छ। यस्तो अवस्थामा ट्रम्पसँगको जेलेन्स्की नेतन्याहु वार्ताले इरान र युक्रेन युद्धमा कस्तो बदलाव ल्याउँछ त्यो भने प्रतीक्षाकै विषय छ।
अब वेदर अपडेट। अब न्यूज 8को अन्त्यमा पुनः हेडलाइन्स। सरकारको उपस्थिति हुनुपर्ने ठाउँमा राजसभा सभापति रविको दौडधुप। पार्टीले बोलाएको सर्वदलीय बैठक नै बालेन्द्रले गरे बहिष्कार। प्रतिपक्षीले खोजे सरकारको उपस्थिति।
गृहमन्त्रीले आफूले गर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। हामी कुनै पनि घटनालाई।
सुरक्षाका लागि सरकारलाई दबाब दिँदै संविधान विरुद्धको स्वास्थ्य सेवा नै हडताल।
गरिँदा समेत सरकार मूकदर्शक। पर्साका प्रहरी प्रमुखको सरुवा, 5 बुँदे सहमतिपछि हडताल स्थगित।
आज आउँदा पनि बन्द नै छ होइन। हामी यति टाढाबाट होइन पेसेन्ट आउँदा पनि अब यस्तो हामीलाई होइन।
प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री स्वर्णिम वाग्ले बीचको विवाद छताछुल्ल। सचिवालयमा धेरै सल्लाहकार राखिएको विषयमा मतभेद चर्किँदै।
तपाईँहरूले आजकल सुनिराख्नु भएको छ, प्रधानमन्त्री कार्यालयमा 27 जना सल्लाहकार, ऊर्जा मन्त्रालयमा 20 जना सल्लाहकार भनेका।
सुरक्षा संवेदनशीलता गम्भीर बन्दा समेत सरकारी उदासीनतामा प्रश्नै प्रश्न। सुनसरीमा सशस्त्र प्रहरी प्रमुख नै रिक्त। हुलदङ्गा नियन्त्रणमा देखिएको चुनौतीमा सरकार प्रभावकारी कदम चाल्न असक्षम। र रुस र इरानलाई घेराबन्दीमा हाल्न अमेरिका, युक्रेन र इजरायलसँगको जुगलबन्दीमा रम्दै इरान युद्धको अनिश्चितता थप बढ्न सक्ने चिन्ता। ट्रम्प, जेलेन्स्की र नेतान्याहुको भेट अर्थपूर्ण। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।